भन्छ नि, दुःख गर्ने कालु, मकै खाने भालु। दुःख गर्ने कालु, मकै खाने भालु हो। यो उखान चाहिँ आज एसकेएम पार्टीले एकदमै स्पष्ट रूपमा सम्पूर्ण सिक्किमको एसकेएम कार्यकर्ता, एसकेएमको युवाहरूलाई एकदम स्पष्ट रूपमा देखाइरहेको देख्दा एकदमै म चाहिँ मन दुखेर आउँछ। त्यो एसकेएमको मेरो युवा साथीहरू, त्यो एसकेएमको मेरो कार्यकर्ता साथीहरू जतिले चाहिँ एउटा एसकेएम पार्टी चाहिँ सत्तामा नआउँदैदेखि 2012, 13, 14देखि नै एकदमै लागि परेर एउटा परिवर्तन ल्याउनुपर्छ, पार्टीलाई सत्तामा पुर्याउँछु भनेर रात दिन मेहनत गरे। कतिजना कोर्ट कचेरीमा पुगे, कतिजना थाना, जेल, कति दुःख गरे गरे पार्टीलाई सरकारमा पुर्याउनु लागि। तर आजको रियालिटी, जो व्यक्तिले 2019देखि नै, 2019देखि 2024सम्म नै एसकेएम पार्टीलाई चाहिँ सत्तामा पुग्नु दिनु हुँदैन भनेर रात दिन कराइरहेको, चिच्याइरहेको, मुख छाडिरहेको, मुर्दाबादको नारा लगाइरहेको पार्टी, एसकेएम पार्टी चाहिँ गुन्डाको पार्टी हो, गोलेले कसले खायो भन्ने व्यक्तिहरू चाहिँ आज ठुलो ठुला कन्ट्र्याक्टर, आज ठुला ठुला पदमा, चेयरम्यान, ओएसडीको पदहरूमा देख्दा त्यो व्यक्तिहरू जसले रात दिन मुर्दाबादको नारा लगाए, त्यो व्यक्तिहरू आज अन्डर सेक्रेटरीको पोस्टहरूमा देख्दा एकदमै मन दुखेर आउँछ। हो, म त एउटा 2019देखि नै म विपक्षीकै एउटा रोल निभाएँ भनौँ। म एसडिएफ पार्टीलाई सघाएँ अनि आज पनि म एसडिएफ पार्टीलाई नै सघाउँछु। मेरो चाहिँ त्यो डिग्निटीले मेरो चाहिँ एउटा मन मान्दैन क्या, जो एसकेएम पार्टीमा खटे युवाहरूले अब सरकार आइसकेपछि चाहिँ त्यो भाग चाहिँ एसकेएमको युवाहरूले पाउनुपर्छ। त्यो क्रेडिट, त्यो सुखको भोगहरू पनि अब एसकेएममा खट्ने युवाहरूले नै पाउनुपर्छ। तर आज तपाईँहरूले देखिरहनु भएको छ सिक्किमको राजनीतिमा जसले रात दिन कराए, जसले चाहिँ रात दिन एसकेएम पार्टीलाई सत्तामा पुग्नु दिएन, आज त्यही व्यक्तिहरू चाहिँ आज राज्यको मुख्यमन्त्रीको छेउमा खदा लगाएर त्यही व्यक्तिहरूले रात दिन इन्स्टाग्राम, फेसबुकमा एउटा है, चिफ मिनिस्टरसँग, राज्यको एउटा मुख्यमन्त्रीसँग फोटो लगाएर है काम गरिरहेको, कतिजना त भिआइपी गाडीमा पनि कुद्ने भइरहेको देख्दा, जसले चाहिँ है एसकेएम पार्टी चाहिँ एउटा गुन्डाको पार्टी भन्नेहरू चाहिँ आज ठुल्ठुलो गाडीमा, तर हाम्रो त्यो दुःख गर्ने युवाहरू, दुःख गर्ने कार्यकर्ताहरू चाहिँ त्यही पहिलाकै गाडीमा, त्यो सुक्खौडो गाडीमा अझै पनि देख्दाखेरि कति मन दुखेर आउँछ म त। त्यो मै हुँ सोकल नेताज भन्नेहरूले आज कसरी चाहिँ त्यस्तो गरिब युवाहरूको भाग खोसेर खानु पनि सकेको? यो चाहिँ अब हाम्रो सम्पूर्ण तपाईँहरू जति पनि एउटा एसकेएम पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले दुःख चाहिँ कसै भालुको लागि गर्नुभएको होइन, तपाईँहरूले दुःख आफ्नो लागि गर्नुभएको अनि आफ्नो लागि परिवर्तन कतिवटा तपाईँले चाहनुभएको, अब यो चाहिँ तपाईँहरूले आवाज उठाउन सक्नुपर्छ। म यति चाहिँ लास्टमा एउटा सुझाव दिन चाहन्छु। जो बाउले आफ्नो घरलाई भन्दा बेसी अर्काको घरलाई बेसी याद गर्नु थाल्छ, जो बाउले चाहिँ आफ्नो घरलाई भन्दा पनि अर्काको घरमा बेसी नै इन्ट्रेस्ट देखाउन थाल्छ, त्यो बाउलाई चाहिँ थाहा हुँदैन कि आफ्नो घरभित्र चाहिँ कुन कुरा भित्केर जाँदैछ, कुन कुरा सक्दैछ, कुन कुराको जरुरत छ भन्ने कुरा। र एसकेएम सरकारमा पनि भोलिको दिनमा त्यो नहोस्। अनि म लास्टमा के भन्छु भने, हरेक त्यो व्यक्तिहरूलाई चाहिँ, विपक्षीको मान्छेहरूलाई चाहिँ आज एसकेएम पार्टीले ल्याएर त्यो पदहरू दिनु भनेको मतलब चाहिँ के हो? के त्यो एसकेएम पार्टीभित्र चाहिँ त्यतिको काबिल भएको युवाहरू छैन र? एउटा ओएसडी गर्ने, एउटा चेयरम्यान गर्नु सक्ने त्यही नेताहरू छैन र? जुन नेताहरू चाहिँ आज एसडिएफबाट टिपेर लानुपर्ने, एसडिएफकोहरूलाई नै फेरि त्यही मौका दिनुपर्ने, जसले चाहिँ तपाईँलाई सरकारमा आउनु दिएको थिएन। कति अचम्म कुरा हो। यो कुरालाई तपाईँहरू सम्पूर्ण एसकेएमका कार्यकर्ताले एकदमै सोच्नुहोस्। आज लाग्छ होला तपाईँलाई मैले यो कुराको विरोध गरेँ भन्ने, तर विरोध चाहिँ भन्दिनँ यसलाई चाहिँ, म चाहिँ एउटा तपाईँहरूको हकको लागि म सायद बोल्ने पनि थिएन, तर मेरै कति एसकेएमको युवा साथीहरूले यो कुरा मसँग धेरै राखे क्या, उनीहरूले दुःख गरेको देखेन। हामी त एसकेएमको कतिजना उयोले कस्तो कुरा गर्छ भने, जो हामी दुःख गरे, हामी त अहिलेसम्म मुख्यमन्त्री भेट्नु पनि पाएको छैनौँ, तर के हो, हिजो अस्तिसम्म एसडिएफमा रहेर विरोध गर्नेहरूले चाहिँ आज खुब खदामाला गरिरहेछ भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई पनि यो भिडियो अलिकति राख्न मन लाग्यो है। तपाईँहरू अब एसकेएमको सम्पूर्ण युवा कार्यकर्ताले आफ्नो हक खोज्न सक्नुहोस्, आफ्नो अधिकार खोज्न सक्नुहोस्, तपाईँहरूले जुन कुराको लागि दुःख गर्नुभएको थियो बोल्नु सक्नुहोस्। धन्यवाद।